दर्शक महानुभावहरू नमस्ते, म दीपक गौतम र तपाईले हेर्दै हुनुहुन्छ जानकारी केन्द्र यूट्युब च्यानल। नेपालमा के कस्ता वस्तु तथा सेवाहरू उपलब्ध रहेका छन् भन्ने विषयहरूको बारेमा जानकारी राख्ने क्रममा आज भने नेपालमै के कस्ता उत्पादनमूलक व्यवसायहरू गर्नको लागि के कस्ता मेसिनहरू आवश्यकता पर्ने गर्छ भन्ने लगायतका विषयहरूसँग सम्बन्धित रहेर नेपालमै उत्पादन गर्न सकिने व्यवसायको बारेमा केही जानकारी दिन गइरहेको छु। नेपालमै के कस्ता व्यवसायहरू सञ्चालन गरेर राम्रो आम्दानी गर्न सकिने सम्भावना रहेको छ भन्ने विषयको बारेमा जानकारी लिनको लागि भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन भने नछुटाउनुहोला। यसै क्रममा मैले आज भने केही मेसिनहरूको बारेमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। जस्तो साबुन बनाउने मेसिन जुन यो स्क्रिनमा देखिराख्नु भएको छ, साबुन बनाउने व्यवसाय पनि नेपालमा निकै नै फस्टाउँदै गइरहेको छ भने नेपालमा यसको माग पनि धेरै नै छ। र जुन यो साबुन बनाउने मेसिन देखिराख्नु भएको छ यसबाट राम्रो आम्दानी गर्न सकिने सम्भावना पनि रहेको छ। र यसको कच्चा पदार्थको कुरा गर्ने हो भनेदेखि जसले यो मेसिन सप्लाई गर्नुहुन्छ उहाँहरूले नै यसको कच्चा पदार्थको व्यवस्थापन पनि गरिदिने भनेर बताउनु भएको छ। त्यस्तै गरेर तपाईले यहाँ देखिराख्नु भएको छ टिस्यु पेपर बनाउने मेसिन। यो टिस्यु पेपर बनाउने मेसिनको माग पनि निकै नै बढ्दो छ नेपाली मार्केटमा। कच्चा पदार्थ पनि नेपालमै उपलब्ध हुने र यदि आवश्यकता परेको खण्डमा बाहिरबाट पनि मगाउन सकिने भनेर बताइएको छ। र यसको पनि धेरै क्वालिटीहरू हुन्छ, त्यसमा तपाईले कुनै एउटा क्वालिटी बनाएर आफ्नै ब्रान्डमा मार्केटमा लिएर गएर राम्रो आम्दानी गर्न पनि सकिने सम्भावना रहेको छ। अब भने हामी यहाँ प्रस्तुत गर्दैछौँ हामीले गरेको छोटो कुराकानी र यो मेसिनको बारेमा केही जानकारी उहाँ सरले दिनुहुनेछ। यो हामीले कसरी सुरुवातमा कसरी चलाउनुपर्छ सर? सुरुमा के गर्नु पर्यो?
हुन्छ, धन्यवाद सर। यो चाहिँ मेन हाम्रो पपअपको मेसिन भयो सिम्पली।
हजुर,
अनि यो चाहिँ हाम्रो कन्ट्रोलिङ पार्ट भयो।
ए
कन्ट्रोलिङ पार्टमा चाहिँ अब यहाँबाट चाहिँ पपअप कति साइज निकाल्ने त्यो अनुसार हुन्छ। हाम्रो चाहिँ यो ब्याच हुन्छ, हामीले 34 पिस निकाल्ने हो कि 85 पिस निकाल्ने हो कि 100 पिस निकाल्ने चाहिँ हाम्रो चाहिँ कन्ट्रोलिङ पार्ट भयो काउन्टिङ।
ए
अनि मेन कुरा चाहिँ यो अन अफ भइहाल्यो, यो स्पिडको भइहाल्यो। अनि यो मेन ब्लोर हाम्रो चाहिँ कम्प्रेसरबाट चल्ने भएको कारणले चाहिँ हाम्रो चाहिँ यो ब्लोरले चाहिँ पहिला सुरुमा हाम्रो काम गर्ने भयो।
हजुर
अनि त्यसपछि अनि सकेपछि अनि यो अन अफको बटन भयो।
हजुर। र त्यस्तै गरेर अर्को हामीले यहाँ देखिरहेका छौँ नुडल्स बनाउने मेसिन। नुडल्सको पनि नेपाली मार्केटमा निकै नै माग बढ्दै आइरहेको छ र यो नुडल्सलाई पनि हामीले सजिलै सानो ठाउँमा पनि थोरै मेन पावरमा पनि राम्रो तरिकाले सञ्चालन गर्न सकिन्छ। र नुडल्स बनाउनको लागि आवश्यक पर्ने कच्चा पदार्थहरू पनि त्यस्तो धेरै बाहिरबाट इम्पोर्ट गरिराख्नु पर्ने हुँदैन। यो हाम्रो नेपालमै उत्पादन हुने खाद्य पदार्थहरूलाई प्रयोग गर्न सक्छौँ र यसको पिठोहरू पनि मजाले पाइ नै हालिन्छ र यसलाई यसरी मजाले यो सानो ठाउँमा पनि राम्रो तरिकाले उत्पादन गरेर सप्लाई गर्न सकिने सम्भावना रहेको छ। त्यस्तै गरेर तोरी मिल व्यवसाय, त्यसको लागि पनि हामीलाई जस्तो आवश्यकता पर्छ, जति क्वान्टिटीमा हामीले चाहिँ उत्पादन गर्न चाहिराखेको छौँ त्यही अनुसारको मेसिनहरू पनि उपलब्ध हुने भनेर बताइएको छ। र यहाँ हामीले देख्न सक्छौँ सानो क्यापेसिटीदेखि ठुलो लार्ज भोल्युमसम्म पनि उत्पादन गर्न मिल्ने खालको मेसिनहरू नेपालमा उपलब्ध भइसकेको छ। र यो आफूलाई जस्तो आवश्यकता पर्छ, मार्केट कति छ, आफूले कतिसम्म गर्न सकिने सोच्नु भएको छ, आफ्नो लगानी कति छ, सानोबाट गर्दै गएर पछि ठुलो बनाउने योजनामा पनि हुनुहुन्छ भने पनि सानो मेसिनबाट स्टार्ट गरेर पनि तोरीको तेल निकाल्ने मेसिनबाट पनि राम्रो आम्दानी गर्न सकिन्छ। र अहिले त धेरै नै मार्केटमा चाहिँ तेलप्रति, खाद्य पदार्थप्रति धेरैको अवेरनेस पनि भइरहेको सन्दर्भमा शुद्ध तोरीको तेल चाहिँ धेरैले मार्केटमा खोजिराख्नु भएको हुन्छ र त्यो पनि मिलबाटै जहाँ चाहिँ पेलिन्छ त्यहीँबाट चाहिँ लिन खोजिराख्नु भएको हुन्छ भने यसलाई पनि एउटा आफ्नो छुट्टै ब्रान्डिङ बनाएर मजाले मार्केटमा सप्लाई गर्न सकिने सम्भावना रहेको छ। र यसको कच्चा पदार्थको लागि त नेपालमै उत्पादन हुने तोरीलाई हामीले मजाले युटिलाइज गरेर चाहिँ राम्रो आम्दानी गर्न सकिने सम्भावना रहेको छ। यस्तै गरेर अहिले धेरै नै चलेको व्यवसाय भनेको पेपर प्लेट पनि हो। पेपर प्लेट, त्यस्तै सालको पातको दुना टपरी बनाउने मेसिन, त्यो एउटै मेसिनबाट चाहिँ उत्पादन हुने गर्छ। र यो पेपर प्लेट बनाउने मेसिन पनि आफ्नो आवश्यकता अनुसार कतिदेखि स्टार्ट गर्ने हो, सानोदेखि ठुलोसम्म रहेको छ। त्यसमा पनि अब सिङ्गल डाई, डबल डाई भनेर छुट्टा छुट्टै नै हुन्छ हैन। त्यसमा आफूलाई जस्तो आवश्यकता पर्छ त्यो अनुसारको चाहिँ मेसिन खरिद गरेर पनि राम्रो आम्दानी गर्न सकिन्छ र त्यसको कच्चा पदार्थ पनि जसले यो मेसिनहरू सप्लाई गर्नुहुन्छ उहाँहरूले नै कन्ट्याक्ट गराइदिनुहुन्छ र यो व्यवसाय गरेर पनि राम्रै आम्दानी गर्न सकिन्छ। र अहिले त विभिन्न पार्टी भोजहरूमा पनि यो पेपर प्लेटलाई निकै नै उपयोगी लिन सकिन्छ। अलिकति पिकनिक जानुपर्ने, अलिकति ठुलो फङ्सनहरू भएको टाइममा पनि हामीले यसलाई युज गरिराखेको हामीले देखि नै रहेछौँ र यसको माग पनि अझै दिन प्रतिदिन बढी नै रहेछ र यसलाई पनि हामीले उत्पादन गरेर बजारमा सप्लाई गर्न सक्यो भने राम्रै आम्दानी गर्न सकिने सम्भावना रहेको छ। र यो मेसिनको बारेमा डिटेलमा बुझ्न चाहनुहुन्छ भने हामीले यो स्क्रिनमा नम्बरहरू पनि दिएको छौँ, यहाँबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। डिस्क्रिप्सनमा लिङ्कहरू पनि राखेको छ, त्यहाँबाट पनि हजुरहरूले डिटेलमा बुझ्न सक्नुहुनेछ। भने मेसिन खरिद गर्नुभन्दा अगाडि चाहिँ ध्यान दिनुपर्ने भनेको चाहिँ अब मेसिन तपाईँले ल्याइसकेपछि त्यसको कच्चा पदार्थको अनि मार्केट कस्तो छ हैन, आफ्नो कम्पिटिसन कतिको छ, अलरेडी भइरहेको ठाउँमा त यो फेरि सम्भव हुँदैन हैन, कम्पिटिसन धेरै भयो भने पनि त्यहाँनिर चाहिँ मार्केट अलिकति कम हुनसक्छ। त्यस्तै गरेर चाहिँ कच्चा पदार्थ कतिको उपलब्ध हुन्छ त्यो बुझ्नुपर्ने हुन्छ, त्यो तपाईँले मजाले बुझेर मात्रै गर्नुहोला। र त्यस्तै गरेर त्यहाँको वरिपरिको मार्केट कस्तो छ एकचोटि स्टडी गरेर सर्वे गरेर पनि तपाईँले त्यसलाई सुरुवात गर्नुहोला। किनभने यो एकचोटि लगानी गरिसकेपछि त्यहाँ हामीले लगानी मात्रै नभएर आफ्नो टाइम पनि वेस्ट हुन्छ हैन, आफ्नो श्रम पनि गइसकेको हुन्छ र विविध कारणले गर्दाखेरि रोकिनु पर्यो भनेदेखि फेरि अझै बढाउँदै जानुपर्नेमा अझै स्टप भयो भनेदेखि त्यो अलिकति नरमाइलो पनि हुनसक्छ। त्यो भएर जति पनि मेसिनहरूको बारेमा बुझ्दाखेरि चाहिँ मेन भनेको चाहिँ मार्केट नै हो। अब त्यो उत्पादन गरिसकेपछि बजारमा लगेर त्यसलाई सेल्स गर्नै पर्ने हुन्छ र त्यसको कस्तो छ त मार्केट, कम्पिटिसन कतिको छ, बजार कस्तो छ, कतिसम्म सप्लाई गर्न सकिने सम्भावना रहेको छ, त्यो कुराहरूलाई चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। र त्यस्तै गरेर चाहिँ त्यसको कच्चा पदार्थहरू कतिको पाइन्छ त्यो पनि बुझ्नुहोला। मेन्टेनेन्स कस्तो हुन्छ, डेलिभरी कस्तो हुन्छ, टाइम टाइममा मेसिनहरू बिग्रेको टाइममा सपोर्ट गर्नुहुन्छ कि हुन्न, ती लगायतका विषयहरू तपाईँले अगाडि नै बुझेर आफ्नो व्यवसाय सञ्चालन गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हामी नेपालमा के कस्ता वस्तु तथा सेवाहरू उपलब्ध रहेका छन् भन्ने विषयहरूको बारेमा डिटेलमा जानकारी अवश्य पनि राख्ने प्रयास गर्ने नै छौँ। र यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा फेरि पनि धेरै धेरै धन्यवाद। यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एकपटक अवश्य पनि सब्सक्राइब गर्न भने चाहिँ नछुटाइदिनु होला।